असारको लागि। वाह वाह वाह, नाम गरेको बाटो हो। हेर्नुहोस्, हाम्रो सर्दु खोलाको पुल हो। हामी अब यो पुलको मुनिको सहायताबाट। ल हेलो गाइस, फेरि आज चाहिँ हामी आफ्नो ड्युटीतर्फ लाग्यौँ है। अब यसरी हामी चाहिँ आज हाम्रो कोका पाटुको पानी फेरि चुहावट कहाँ भएको छ भन्ने खबर आएको कारणले हामी चाहिँ फेरि पानी कहाँनिर समस्या भएको छ, कहाँनिर बिग्रेको छ भनेर हामी चाहिँ खोज्नलाई जाँदैछौँ। र हाम्रो टोली दुईजना हाम्रो झुक्कले बुढा पवित बुढालाई मैले पठाइसकेको छु परतिर भने फुलबारी साइड, र हामी चाहिँ अहिले यता कटहरे साइड छिर्नेछौँ र हेर्नेछौँ त्यति बिचमा केही भएको छ कि हाम्रो लुकुवामा चाहिँ पानी छ भन्ने खबर आइसक्यो है। मैले त्यहाँ हाम्रो सुदन भाइलाई पनि पानी हेर्न पठाइसकेको थिएँ र पानी त्यहाँ चाहिँ छ भन्ने खबर आएको छ। त्यहाँदेखि अब यता बिचमा हेर्छौँ हामी, यहाँ फुलबारी र हाम्रो यो कटहरे बिचमा हेर्छौँ, त्यो भित्रमा पनि पानी छ भने चाहिँ हामी फेरि यता यो कटहरदेखि यता हामी हुँदै यता पत्नाली एरिया हुँदै हामी धरानतर्फतिर जानेछौँ। र त्यहाँदेखि उता नै छ भने चाहिँ फेरि उता हामी बाहुने भिर अस्ति हामी भर्खर बनाएको हाम्रो यता चावाचादेखि पारिपट्टि हाम्रो त्यो खोक्टापुर सालघारी छ मैदान, हो त्यसको भेगमा अस्ति भएको थियो। ल म चाहिँ चढेँ बाइकमा। ल अब हामी चाहिँ जाँदैछौँ कटहरे पाखा है, जलुकेमा गएर हेर्नेछौँ पानी कस्तो छ अवस्था, र त्यही अनुसार हामी डिसिजन लिएर कतापट्टि जानेछौँ, कुन भेगतिर जानेछौँ भनेर म त्यति बेला डिसिजन लिनेछु। ल हामी हिँडिसक्यो ल यसरी। ल हामी चाहिँ बगा खोलाको पुल छेउ पनि आइपुगिसक्यो है। यसरी हाम्रो पुल निर्माण हुँदैछ। यो वर्षमा हामी यसपालि खोलामा बाइक डुबाएर हिँड्नुपर्ने अवस्था रहेको छैन र हामी अब यही पुलमाथिबाट अब यो बर्खामा तर्नेछौँ। र सिरामिक निर्माण भइसकेको छ। हेलो ल देखिरहनु भएको छ बनाउँदै हुनुहुन्छ। ल अब हामी कटहरे हाम्रो जाने बाटो आइसक्यो है। यहाँदेखि उता हामी कटहरे जानेछौँ। ल यो चाहिँ हाम्रो बाघ खोलाको पुल यसरी निर्माण भइरहेको छ यसरी। अब हाम्रो चाहिँ बगुवा र बाघ खोलाको खोलामा यसरी पुल बनिसकेको छ र यो बर्खा हामीलाई निकै सहज हुनेछ। आगामी दिनमा सबै बर्खामा हामीलाई खोलाबाट हिँड्नुपर्ने अवस्था रहेन, पुलबाट तर्नेछौँ र हामी कटहरेतर्फ जाँदैछौँ। हामी कटहरेको जलुके खोला भन्ने ठाउँमा वासआउट हामीले त्यहाँ राखेका छौँ र त्यहाँनिर हामी पानी चेक गर्नेछौँ आएको छ कि छैन भनेर। ल यसरी हेर्नुहोस्। ल यो चाहिँ देख्न सक्नुहुन्छ कटहरे तल्लो माथि तल्लो गाउँ जाने बाटो हो यो चाहिँ। सबै यो चाहिँ हाम्रो तल्लोवासीहरूले श्रमदान गरेको बाटो हो र यसरी मान्छेले खनेर बनाएको बाटो हो। एकदम मेहनत साथ बाटो बनाउनु भएको छ है। तल्लो एरिया जाने बाटो तल्लो गाउँ। अस्ति हामी पाइपलाइन गर्दै आउँदाखेरि पनि पुरा श्रमदान गर्ने बाटो खन्दै पुग्थ्यो। फेरि मान्छेले खनेर बनाएको बाटो हेर्नुहोस् यहाँ यसरी हो बाटो निर्माण भइरहेको छ। र हाम्रो टेम्पो त यही माथि हाम्रो पाइपलाइन पनि कुदिरहेको छ। हल्लिएर के मोबाइल यसरी मोबाइलमा भिडियो गरेको हल्लिन्छ है। मान्छेले खनेको बाटो कति राम्रो सफा एकदम।
18 क्याम्प बसेको थियौँ। फेरि हामी कटहरेको तल्लो एरिया आइसकेका छौँ हामी गाउँहरू। यो देख्नुहुन्छ, यो पारी देख्नुभएको यो तारे भिर हो। यहाँनिर हाम्रो यसरी कोका 1 र कोका पार्ट 2 को पाइप यसरी बगिरहेको छ र हामी जलुकेको एरिया जाँदैछौँ। त्यहाँनिर हाम्रो वासआउट छ, वासआउटमा हाम्रो पानी फुटेको वा समस्या के भएको छ त्यहाँनिर समस्या थाहा भइहाल्छ है। त्यो भएको कारणले हामी वासआउट जाँदैछौँ। ल कटहरे तल्लो गाउँ, तल्लो गाउँ। यसरी हाम्रो चाहिँ कोका पार्ट 1 को यसरी दबाइसकेको छौँ भने पार्ट 2 को बाँकी छ। यसरी पाइपलाइन यसरी बाटो किनार किनारमा हामीले चराएका छौँ। ल हामी यो एरिया पनि आइसकेका छौँ। र यस्तै हामी हो कटहरेको वासरतिर जाँदैछौँ। जलुके हामी यहीँदेखि ओह्रालो झर्नेछौँ। यसरी हाम्रो पाइप चाहिँ पर देख्न सक्नुहुन्छ। यो धापेनी खोला भन्छ। यहाँनिर हाम्रो यो कोका 1 र कोका पार्ट 2 को टुचन पनि देखिरहेछ पाइपलाइन है। यसरी ल हेर्नुहोस्। र हामी जलुकेतर्फ लाग्नेछौँ र म त्यहाँ देखाउने छु तपाईँहरूलाई हाम्रो पानी के कस्तो छ भनेर। ल अब हामी चाहिँ जलुकेको वासट आइसक्यो है, कटहरे पारीको। यसरी हाम्रो वासट यहीँ राखेका छौँ र हाम्रो यो टुचन हो कोका 1 र कोका पार्ट 2 को। कोका 1 को पल्लो हो भने कोका 1 को तल्लो। यसरी हाम्रो यहाँनिर भइरहेछ। ल त्यो चाबी झिक त। हाम्रो कोका पार्ट 2 को पानी कहाँनिर समस्या भयो त अब यहाँबाट पनि थाहा हुन्छ। धरानतर्फपट्टि भएको छ कि हाम्रो पश्चिमपट्टि भएको छ, त्यो भएको कारणले ल यसरी यहाँ हाम्रो दाइले खोल्दै हुन्छ पानी चेक गर्नुको लागिलाई, वासरको लागि। हो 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 पानीको बेग घट्दैछ। पानी प्रेसर घट्दै घट्दै जाँदैछ। पानी हेरौँ हाम्रो कोका 1 र कोका पार्ट 2 को हाम्रो वासर यही ठाउँमा हो। र यो चाहिँ अहिले पानी झार्दै गरेको कोका पार्ट 2 हो। कोका पार्ट 2 को पानी हाम्रो पानीमा कोका पार्ट 2 को पानीमा समस्याको कारणले हामी पानी कहाँनिर कतापट्टि बिग्रेको छ भनेर हामी पत्ता लगाउनुको लागिलाई यसरी वासरमा चेक गरिन्छ। यसरी यहाँनिर पानी झरेको छ भने, पानी आइरहेको छ भने हामी धरानतर्फ बढेर पानी खोज्नेछौँ र झरेको छैन भने हामी यहाँदेखि उता पश्चिम साइड हामी फुलबारी हुँदै उता हाम्रो मुहानतर्फतिर बढ्नेछौँ। यसरी निकै पानीको फेस घट्दै घट्दै गइरहेको छ, हेर्दै जाउँ। पानी हाम्रो एकदम 20 मिनट भइसक्यो है, पानी घटेको छैन, जस्तो जस्तो छ। ल हामी अब पानी बन्द गरेर फेरि अब हामी धरानतर्फतिर जानेछौँ पानी चेक गर्दै। र मैले हाम्रो कवि र भुतले बुलाई माथि हाम्रो बगुवाको बेल डाँडामा गएर चेक गर्नु भनेको छु। त्यहाँनिर छ भने हामी डाइरेक्ट पटनालीको पसरतर्फ जानेछौँ, हामी धरानतर्फ जानेछौँ। पानी फेरि आइ नै रहेको छ। पानी माऱ्यो, ल पानी पठाइयो अब धरानतर्फ। यसरी ल पानी चढ्दैछ, गइसक्यो। उहाँ हेर्नुहोस् टुचन लुच्चिन थालिसक्यो। फेरि ल ल जाउँ। ल हामी चाहिँ जलुकेमा पानी हेरेर पानी भएको कारणले हामी यता चुम्बुले साइड जाँदैछौँ पानी हेर्नको लागि। र हाम्रो जलुकेमा पानी भएको कारणले हामी चुम्बुले साइडतिर हेर्नेछौँ र त्यो एरियामा खोज्नेछौँ पानी कहाँनिर फुटेको छ भन्ने कारण लिकेजिङ भएको लिकेज भएको ठाउँहरू खोज्नेछौँ। र हाम्रो यता यो बटेखोरिया साइड हाम्रो सुदीप भाइहरूले पुरा यता पनि पानी छ भन्ने जानकारी दिएको कारणले हामी डाइरेक्ट यता बटेखोरियादेखि नगई हामी चाहिँ यता चुम्बुले साइड आएको छौँ। र यो चाहिँ हाम्रो सर्दु खोलाको पुल हो। हामी अब यो पुलको मुनिको सहायताबाट छिरेर जानेछौँ हामी चुम्बुले साइड। यसरी हामी चाहिँ माथि चुम्बुले जानेछौँ। खोलै खोला हुँदै खोला जानेछौँ, सर्दु खोलै खोला चुम्बुले।
ल हामी चाहिँ जलुकेबाट पनि आइसक्यो। यो हाम्रो डाँडा घोपादेखि त चुम्बुले खोल्सी छेउ पाखा, यो पल्लो पाटा चुम्बुले, यो पाखादेखि हामी हेर्नेछौँ पानी। यसरी हामी जाँदैछौँ उकालो चुम्बुले एरिया। ल यति गएर हेर्नेछौँ पानी छ कि छैन माथि डाँडामा। त्यस पश्चात फेरि हामीलाई जानकारी भइहाल्छ कहाँदेखि कता जाने भनेर। हामी धरानतर्फ नै जानेछौँ कि हामी यता पटनानी खोरिया साइडपट्टि जानेछौँ भनेर यसरी हामी उकालो चढ्दै जाँदैछौँ। देख्न सक्नुहुन्छ यसरी लगेर हाम्रो पानीमाथि विष्णु ट्याङ्कीमा झारेको छौँ। यस्तो छ ल भूगोल हेर्नुहोस्, एकदम हरियो वन जङ्गल भइसकेको छ। हाम्रो यो चुम्बुलेको यता साइडपट्टि पनि हामीले पानी यहाँ समाइरहेको छ। यहाँ पत्ता लाग्यो र हाम्रो दाइ यसरी हेर्दै जान्छ अगाडि। म चाहिँ परतिर गएर ऊ पर देख्नुहुन्छ त हाम्रो बिजुलीको टावर, यसरी यो हाइटमा गएर म गएर चेक गर्नेछु। यहाँनिर गएर चेक गर्छ हाम्रो दाइ चाहिँ। यहाँदेखि हेर्दै हेर्दै अगाडि बढ्छन् र हाम्रो पानी यहाँसम्म मजाले आइरहेछ पानी है। अब उता हेर्दै गएपछि थाहा हुन्छ हाम्रो धेरै छैन अब पत्ता लाग्ने एरिया। यसरी हेर्नुहोस् धरान सहर हेर्नुहोस् त, एकदम रमाइलो एकदम हेर्नुहोस् त, वाउ सो नाइस भ्युज है, भ्यू सो नाइस, एकदम भ्यूहरू एकदम राम्रो छ यस्तरी होइन। ए के गर्नु मोबाइल राम्रो भएको ल एकदम। ल यसरी हामी चाहिँ कोका पार्ट टूको पाइपलाइन खोज्दै हामी उहाँ फुलबारीदेखि यो चुम्बुले एरिया आइसक्यो है, पाइपलाइन खोज्दै यसरी। ल अब म माथि गएर हेर्नेछु। ल अझै म अगाडि बढ्ने लागेँ, अब हिँडेँ पनि भनौँ न। ल ओके, फाइनली पानी भेट्यो है। यसरी हाम्रो यो चुम्बुले खोल्सीमा रहेछ है। यसरी ओ my God, Chumbule sorry हाम्रो काली खोला छेउमा यसरी पड्केको रहेछ है। ल म जाँदैछु, भेटिसक्यो। ल हाम्रो अस्ति यहाँनिर कप्लिङ युज गर्नुभएको थिएछ, त्यहाँनिर नै यसरी पड्केर यो भएको रहेछ कि। ल हेर्नुहोस् यस्तो छ हाम्रो। यसरी ल भेट भइसक्यो पानी होइन। यसरी हेर्नुहोस् त खोला बगिरहेको छ यार, यत्रो ठुलो पानी देख्न सक्नुहुन्छ है। पानी हेर्नुहोस्, पानी कति ठुलो बगिरहेको छ है, यसरी पानी बगिरहेको छ। ल यसरी भेट भयो। र हाम्रो यहाँनिर यस्तो रहेछ अवस्था, देख्न सक्नुहुन्छ, केही छैन। ल हामी केही समयपछि नै मर्मत गर्नेछौँ। र यसरी हेर्नुहोस् पानी एकदम रेकर्डका साथ आइरहेछ, देखिरहेको छ। हेर्नुहोस् यसरी हेर्नुहोस् पानी, ओइ मासाले झनै लड्यो यार। यसरी पानी बगिरहेको छ है, एकदम फ्रेसका साथ पानी यसरी हेर्नुहोस्, यसरी बगिरहेको छ पुरा। ए झनै लड्यो नि यहाँनिर यार। यसरी पानी बगिरहेको छ, पुरा फोर्समा आइरहेको छ पानी एकदम। पुरा यति ओह्रालोबाट झरेको पानीको फोर्स हेर्नुहोस् न कतिको, यसरी यत्रो ओह्रालोबाट झरेको फोर्सको पानी हेर्नु न। ल तर त खोला बगिरहेको छ नि। यसरी ल भेट भयो। अब हामीलाई केही पश्चात हामी पानी बनाउनेछौँ। विष्णु ट्याङ्की नै आइसक्यो है। हाम्रो पाइप तल चुम्बुलेमा पड्केर सोरी अलिक झरेको कारणले, अलिक नपुगेको कारणले पाइप थोरै पिस जोड्नु भएको कारणले यो म पाइप टुक्रा लिन आएको छु। यसरी हाम्रो विष्णु ट्याङ्कीमा ल यसरी हेर्नुहोस्, हाम्रो बेसिन ट्याङ्की यही हो। यहीँ हाम्रो कोका 1 र कोका पार्ट 2 को पानी यहीँ झर्छ र अब हामी गएर त्यसलाई मर्मत गर्नेछौँ। ल यो पाइप लिन आएको अहिले हामी चाहिँ है, यो पाइप लगेर त्यहाँ गाँस्नेछौँ। पाइप चुट्टिएर तलतिर सोरीको कारणले यो पाइप लगेर हाल्नेछौँ। अहिले म तपाईँहरूलाई गएर त्यहाँ हामी काम गरेको पनि देखाउनेछु र राम्रोसँग गर्ने पनि छौँ। ल ल बोकियो, अब यसलाई लगेर हामी र मेरो भिडियोलाई हेरेर भ्लगलाई साथ दिनु होला। ल भाइ हामी लाग्यौँ। ल ल
छैन।
ल यसरी नुहाउँदैछ भने हाम्रो गाइडहरू।
अच्छा
तल जानु, तल।
अच्छा
पानी म घटिसकेको छ, नगर्न त्यसो। ल हामी पानी घट्ने बित्तिकै हामी जोड्नेछौँ।
अरे यार, अरू स्याम्पू छैन? गान्डु स्याम्पू छैन अरू? छैन, पानीले उछिटाइदिइहाल्छ नि।
आइया।
लगाउँछ हौ।
ल नुहाइधुवाइ कार्यक्रम पनि भयो। ल अब हामी जोड्नेछौँ। हाम्रो यहाँ काम पनि भइसक्यो है।
त्यो दुई ठाउँ डाँसेको फोका हुने रहेछ। योमा काटिदियो यो मात्रै।
फेरि पानी घट्दै जाँदैछ। ल पानी धेरै घटिसक्यो।
22 ग्राम।
यसरी पाइप पनि हालेर कटपिस हाल्दैछौँ। ए हाम्रो त्यसरी फिटिङ लाउन सुरु है।
पानीको फिर्ता त आउँदैन।
फेरि ल है हामी सुम्पुले यता यसरी जोडिँदैछ कोका पार्ट 2 को पाइप। ल हाम्रो यो अन्तिम जोडन है, यो यहाँ कटपिस पनि लगाइसक्यो है, अन्तिम जोडन यसरी।
उता भ्याएको छ मुनि।
ल
भ्याएको छ नि, उताबाट चाहिँ भ्याएको छैन, उता त भ्याएको
यता त यत्रो लामो आइरहेको छ नि, भ्याउँदैन।
यहाँ भ्याएर त होला यत्रो माल आइसक्यो।
टाइम लाग्ने रहेछ कि यार, त्यसरी दिनु अझै।
पनि पड्क्यो भने यही ठाउँमा मात्रै हेर्नु आउँछ।
हामीले जोडेको पड्किँदै पड्किँदैन श्रृङ्खला।
हाम्रो फाइनली ल यो पनि जोडिसक्यो। अब हामी पानी लुकुवाबाट पठाउन लाग्छौँ र अनि यसरी ल ल हाम्रो पानी पनि आइसक्यो अब
फोन गरिहालौँ न।
कहाँ यो त उडाउँछ र अहिले त यो उडाउँछ।
होइन, चेक गर्ने हो। ल यसरी पानी आइसक्यो, हावा भनौँ न, पानी कस्तो फ्यालिदिएको हेर्नुहोस्,
यो पनि उडाएन। त्यो हान त हो, त्यस्तोलाई सानो दिने हो क्या।
कति मजाले घुमेको हेर्नुहोस्। अरे देख्नुभयो, कला भन्छ यसलाई, कला।
यसलाई कला भन्ने नि।
ल हेर्नु,
झिझिरहेको।
नदेख्नु कति बेरसम्म। ल यस्तो हेर्नुहोस्, दिनभर घुमेर
यता घुम्ने कि यता घुम्ने? यता।
अगाडि
बाहिरी हावाले चाहिँ हल्ला।
यो हावाले गर्दा के रहेछ क्या, घुम्ने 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 चियर यसरी बसेको हुन्छ हेर्नुहोस् न, चियरमा ढुङ्गा यसरी उडाउँदैछौँ हामी।
हक्ले पनि एउटा
कस्तो हावा घुमेको।
तल माथि।
ए ल पानी आयो, ल पानी नै आइपुग्यो है। ल यसरी है मजाले ल पानी आयो, ढुङ्गा पनि उडाइयो। ल अब ल हामी हाम्रो काम सकिसकेका छौँ र हामी अब आजको दिन हाम्रो काम यति नै रहेको छ र अब हामी चाहिँ घरतर्फ लाग्नेछौँ।
पल्लो डाँडामा नि यार हामी।
र मेरो बिबी भ्लगलाई हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। र म भोलि तपाईँहरूलाई फेरि हाम्रो काम कहाँ हुनेछ र के गर्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई देखाउनेछु भन्दै आजको भिडियोको अन्तिम क्षणबाट बिदा मागे। हस्त नमस्कार, गुड बाई।